क्षेत्रको प्रचार प्रसारका लागि गठित खप्तड क्षेत्र पर्यटन विकास समिति 2 वर्षदेखि नेतृत्वविहीन, कामकाज ठप्प। भ्रमण वर्ष मनाइरहँदा पर्यटकीय स्थल नै ओझेलमा। बागलुङ स्थित बलेवा विमानस्थल 12 महिना सञ्चालनमा ल्याउने तयारी। धावन मार्ग कालोपत्रेको काममा तीव्रता। 2077 फागुनसम्ममा कालोपत्रे गरिसक्ने लक्ष्य। सप्तरीमा इस्लामिक धार्मिक सम्मेलन इज्तिमाबाट निस्किएको फोहोर मैला अझै व्यवस्थित हुन सकेन। आसपासको वातावरण दुर्गन्धित हुँदा स्थानीयलाई बसोबास गर्ने मुस्किल। यातायात व्यवस्था कार्यालय धनगढीबाट स्मार्ट लाइसेन्स वितरण कार्य सुरु। लामो समयदेखि रोकिएको स्मार्ट कार्ड वितरण खुला भएसँगै लाखौं सेवाग्राहीको आवेदन। र आर्थिक वृद्धिसँगै वित्तीय स्थायित्वलाई एकसाथ अगाडि बढाउनु पर्नेमा अर्थमन्त्री डाक्टर खतिवड़ाको जोड। नेपालको आर्थिक वृद्धि दर सकारात्मक गतिमा अघि बढेको दावी। नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ। म राजेन्द्र भट्ट। अब तपाईँको ध्यान हामीतिर। सुदूरपश्चिम प्रदेशको भू स्वर्गको रूपमा परिचित खप्तड क्षेत्रको प्रचार प्रसार तथा पर्यटन प्रवर्धनका लागि गठित खप्तड क्षेत्र पर्यटन विकास समिति 2 वर्षदेखि नेतृत्वविहीन छ। नयाँ समिति गठन नहुँदा कुनै पनि कामकाज हुन सकेका छैनन् भने कार्यालय सहयोगीको भरमा कार्यालय सञ्चालित छ। नेतृत्वविहीन हुँदा बजेट समेत विनियोजन नभएको र 20 महिनादेखिको तलब नपाउँदा आफूहरू समस्यामा परेको कर्मचारीहरूको गुनासो छ।
समिति बनेपछिको कार्यकारी आउने समितिहरू आउँछन् अनि त्यसपछि काम हुने कुरा हो। बजेट पनि आउने त्यसपछि हो। बजेट पनि आएको छैन, समिति पनि छैन, कार्यकारी पनि छैन। अब त्यही कारणले अब हामीलाई पनि समस्या भइरहेछ, घर चलाउने अप्ठ्यारो भइरहेछ। 19 महिना भइसक्यो, तलब पनि खाएको छैनौँ, केही पनि खाएको छैनौँ। आएछौँ, बसेछौँ। अब काम गर्न पायो भने राम्रो हुन्थ्यो, अति राम्रो हामीलाई पनि राम्रो हुन्थ्यो। पर्यटन वर्ष अब भइरहेछ, फेरि अब खप्तड पनि अब खै केही थाहा छैन हामीलाई। अब न कोही हामीलाई अराउने पनि छन् न केही छ। गङ्गा दशहरामा त हामी गयौँ, अब गङ्गा दशहरा गएर अब जति सक्दो हामीले गऱ्यौँ आफ्नो के अरे क्षमताले भ्याएसम्म।
18,048 रुपियाँ।
दरले पाउनु भएको छैन?
हजुर नै होइन, अब यो नयाँ सालबाट बढाएको छ त, अब त्यो बढेको अनुसारले त्यही 21-22 हजारसम्म बढाएको। समस्यै छ त्यो त। अब तलबै नपाए त समस्या त त्यसै देखियो नि, के गर्ने, बसिया छ, उत्तिकै जानु पनि छ।
समितिको कार्यालयमा 5 कर्मचारी करारमा काम गर्दै आइरहेका छन्। समिति गठन र कर्मचारी कार्यकारी निर्देशकको नियुक्ति प्रदेश सरकारले गर्ने व्यवस्था रहेको छ। प्रदेश सरकारले चासो नदिँदा नेपाल भ्रमण वर्षलाई समेत असर पुगेको सरोकारवालाको भनाइ छ। पूर्व सूचना प्रविधि तथा संचार मन्त्री गोकुल बास्कोटाले विजय मिश्र विरुद्ध गाली बेइज्जती मुद्दा दर्ता गराउनु भएको छ। काठमाडौँ जिल्ला अदालतमा उहाँले शुक्रबार मिश्र विरुद्ध मुद्दा दायर गर्नुभएको हो। मिश्रले सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरणमा बास्कोटाको 70 करोड कमिसन मागेको भन्दै वार्तालाप गरेको अडियो सार्वजनिक गरेका थिए। सोही कारण बास्कोटाले नैतिकताका आधारमा भन्दै राजीनामा दिनुभएको थियो। बागलुङको बलेवा विमानस्थल 12 महिना सञ्चालनमा ल्याउन धावन मार्ग कालोपत्रे थालिएको नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। धावन मार्ग कालोपत्रे गर्न नागरिक उड्डयन प्राधिकरणले यो आर्थिक वर्षमा विनियोजन गरेको रु 4 करोड रकमले सो काम थालिएको हो। विक्रम सम्वत 2077 फागुन महिनाभित्र विमानस्थलको 700 मिटर लम्बाई तथा 30 मिटर चौडाइ धावन मार्ग कालोपत्रे गरिसक्ने गरी निर्माण कार्य अगाडि बढेको नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। प्राधिकरणले काष्ठमण्डप उमा एन्ड कम्पनी जेबी बल्कुसँग रु 7 करोडमा ठेक्का सम्झौता गरेको छ। विमानस्थलको धावन मार्ग र विमान पार्किङ स्थलको कालोपत्रे हुने भागलाई कटिङ गर्ने, विमानस्थल वरपर नाली निर्माण गर्ने र तार जाली लगाइने बताइएको छ। विगत 26 वर्षदेखि बन्द विमानस्थल बागलुङ नगरपालिकाको संयोजनमा विक्रम सम्वत 2074 चैत्र 9 गतेबाट पुनः सञ्चालनमा आएर नेपाल एयरलाइन्स तथा तारा एयरले केही महिना उडान भरे पनि आवश्यक पूर्वाधारको अभावमा बन्द रहेको विमानस्थलको धावन मार्ग कालोपत्री हुने भएसँगै नियमित सञ्चालन हुने संकेत देखिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले सुदूरपश्चिम प्रदेशकै प्रसिद्ध धार्मिक शक्तिपीठ उग्रतारा मन्दिरमा माता भगवतीको दर्शन गर्नुभएको छ। सुदूरपश्चिम प्रदेशको भ्रमणमा रहनुभएकी राष्ट्रपति भण्डारीले अमरगढी नगरपालिका 8मा रहेको प्रसिद्ध उग्रतारा भगवती मन्दिरको दर्शन गर्नुभएको हो। जिल्ला सदरमुकामभन्दा 5 किलोमिटर टाढा उत्तरतर्फ महाकाली राजमार्गको छेउमै रहेको उग्रतारा मन्दिरमा राष्ट्रपति भण्डारी पुग्दा बाजागाजासहित स्वागत गरिएको थियो। राष्ट्रपति भण्डारीले सुदूरपश्चिम प्रदेश सांस्कृतिक प्राकृतिक सम्पदा र सौन्दर्यताले भरिपूर्ण भएको बताउनु भएको छ।
सरकारको ध्यानाकर्षण भएको छ र अहिले यो भ्रमण वर्षको सिलसिलामा पनि मैले सुदूरपश्चिमाञ्चलमा रहेका अत्यन्तै पुण्यधामहरू श्री मालिका अर्जुन, त्रिपुरा सुन्दरी र आज पहिलोचोटि मैले उग्रताराको दर्शन गर्न पाएँ र यो दर्शनको सिलसिलामा मलाई यहाँको सबै दाजुभाइ दिदीबहिनीहरूले ठुलो साथ दिनुभयो, सँगै सँगै दर्शन गर्ने अवसर मिल्यो। यो खुसीको कुरा हो र यो राष्ट्रिय स्तरमा यो प्रचारित हुन्छ। हाम्रो यत्र धेरै सञ्चार।
यस्तै राष्ट्रपति भण्डारीले कञ्चनपुरको भीमदत्त नगरपालिकामा जारी तेस्रो शुक्लाभाटा पर्यटन महोत्सवको विशेष समारोहलाई सम्बोधन गर्नुभएको थियो। राष्ट्रपति भण्डारीले महोत्सवको विशेष समारोहलाई सम्बोधन गर्दै नेपाल भ्रमण वर्ष 2020लाई सफल पार्न र आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउन विभिन्न क्षेत्रबाट गरिएको प्रयास सराहनीय भएको बताउनु भएको छ। लाखौं मुस्लिम समुदायलाई सहभागी गराएर सप्तरीको बोधे वर्षाइन नगरपालिकामा आयोजना गरिएको इस्लामिक धार्मिक सम्मेलन इस्तिमाबाट निस्केको फोहोर व्यवस्थापन नगरिदिँदा आसपासको क्षेत्रमा निकै दुर्गन्ध फैलिएको छ। वडा नम्बर 5 जाजर स्थित 200 बिघाभन्दा बढी क्षेत्रफलमा आयोजित इस्तिमाबाट निस्केको फोहोरलाई पूर्ण रूपमा व्यवस्थापन नगरिँदा आसपासको वातावरण नै दुर्गन्धित बनेको हो।
सप्तरीको बोधे वर्षाई नगरपालिका वडा नम्बर 5 जाजरामा गत फागुन 3, 4 र 5 गते इस्लामिक धार्मिक सम्मेलन इस्तिमा आयोजना गरियो। इस्तिमामा करिब 3 लाख व्यक्तिहरूको सहभागिता थियो, तर सम्मेलन सकिएको 2 साता बित्न लाग्दा समेत सम्मेलनबाट निस्केको फोहोर व्यवस्थापन भने अझैसम्म पूर्ण रूपमा हुन सकेको छैन। इस्तिमा आयोजक समिति तथा स्थानीय सरकारले फोहोर व्यवस्थापनमा गम्भीरता नदेखाउँदा आसपासमा दुर्गन्ध फैलिएको छ भने स्थानीयहरूलाई बसोबास गर्ने समस्या भएको छ।
जस्तै अगाडिमा दिनमा पहिलोको दिनमा तपाईहरूको सम्पूर्ण युवा सङ्घ संस्था, नगरपालिका, बजारवासी, इस्तामा समिति सम्पूर्णले भव्य रूपमा जुन योजना गर्नुभयो त्यो बढी सङ्ख्यामा मान्छेहरू आउनुभयो, त्यो जुन सरसफाइको कार्य अहिले अलि न्यून भएछ। यदि तपाईँहरू पुनः यो समय मिलाएर पालो पालो गरेर यो सरसफाइ योजनाको कार्यक्रममा सफल या साथ दिनुहुन्छ भने हामीलाई आश र विश्वास छ।
सम्मेलन आयोजक समितिले सरसफाईको कार्य जारी रहेको भए पनि अत्याधिक फोहोर भएकोले पूर्ण रूपमा सरसफाई गर्न केही समय लागेको आयोजक समितिले स्वीकार गरेको छ।
यो उहाँहरूको सहयोग भयो भने झन् राम्रो हुन्छ। जुन अलिकति बाँकी छ त्यसमा सहयोग हुन्छ, हामीहरू पनि त्यसमा हुन्छ, नगरपालिका पनि रहिरहन्छ, अरू सङ्घ संस्थाहरू पनि सहयोग गर्छ भन्ने हामीलाई अलिक सजिलो हुन्छ।
उता जनशक्ति र साधन अभावका कारणले पूर्ण रूपमा फोहोर व्यवस्थापन गर्न ढिलाइ भए पनि नेपाली सेना, नेपाल तथा सशस्त्र प्रहरी लगायत जिल्लाभरि सरसफाई क्षेत्रमा कार्यरत सङ्घ संस्थासँग समन्वय गरी सामूहिक रूपमा सरसफाई कार्यलाई तीव्रता दिएको नगरपालिकाले जनाएको छ।
योभन्दा पहिला 3 दिन पहिला 4 दिन पहिला विभिन्न संस्था, सरकारी निकाय, युवा क्लब सबैबाट हामीहरू सहयोगको अपेक्षा गरेर यहाँको इज्तिमा आयोजक समितिको साथ भएर हामीहरू यसैमा सबैमा फोहोर व्यवस्थापनमा लागेको छौँ।
200 बिघा भन्दा बढी क्षेत्रफलमा आयोजना गरिएको इस्तिमा स्थलमा नेपाल भारतका करिब 3 लाख मुस्लिम धर्मावलम्बीहरूको सहभागिता थियो। टिभी टुडे समाचारका लागि सप्तरीबाट सौरभ यादवको रिपोर्ट।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सचिवालय बैठकमा भएको निर्णयको प्रधानमन्त्रीले अवज्ञा नगर्ने विश्वास व्यक्त गर्नुभएको छ। शुक्रबार चितवन पुग्नुभएका प्रचण्डले प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष केपी शर्मा ओली र आफ्नो अध्यक्षतामा बसेको बैठकले सर्वसम्मत निर्णय गरेको र त्यो निर्णयलाई प्रधानमन्त्रीले अवज्ञा नगर्ने विश्वास व्यक्त गर्नुभयो।
अब तपाईहरुले थाहा पाइसक्नु भएको छ, अस्ति हामी सचिवालयको बैठक बसेर राष्ट्रिय पार्टीमा केही न केही विवाद बहस त भइराख्छ जबसम्म पार्टी रहिराख्छ। तसर्थ एउटा जीवित पार्टीमा यो सामान्य प्रक्रिया हो।
यसलाई सामान्य रूपमा नै लिनुपर्ने हुन्छ। अहिले त्यस्तो चाहिँ केही छैन, हामीले त्यस्तो कुनै निर्णय गरेका पनि छैन। सिफारिस नगर्ने कुरा म कल्पना पनि गर्न सक्दिनँ, उहाँले गर्नुहुन्छ, मैले त्यति बुझेको हो। गर्नु भएन भने के भन्ने कुरातिर।
पार्टी उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा लैजाने निर्णय भए पनि तत्काल संविधान संशोधनको प्रक्रिया अघि नबढ्ने दाहालले बताउनुभयो। काठमाडौँको हिमरश्मि हाई स्कुलले वृहत विज्ञान तथा शैक्षिक प्रदर्शनी आयोजना गरेको छ। विद्यालयले आफ्नो वार्षिक उत्सवको अवसर पारेर वृहत विज्ञान तथा शैक्षिक प्रदर्शनीको आयोजना गरेको हो। कार्यक्रममा टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै स्कुलका फाउन्डर प्रिन्सिपल लोकेन्द्र बहादुर खड्काले कार्यक्रममा विद्यार्थीहरूले बनाएका विभिन्न सामग्रीहरूको प्रदर्शनी गरेको बताउनुभयो।
एकदमै दीर्घकालीन रूपमा हामीले प्रयोग गर्न सक्ने, त्यसलाई ठुलो रूपमा हामीले बनाउन पनि सक्छौँ। जस्तो हाइड्रो पावरका नमुनाहरू, सोलर कार हाम्रो बच्चाले, अनि त्यसपछि केबल कारहरू हाम्रो बच्चाले, त्यसपछि गएर पुरानो लोप भइसकेको डाइनोसरहरू, त्यसपछि गएर धरहराहरू जसले हाम्रो हिस्ट्रिकल कुराहरूलाई याद गराउने सक्ने, अनि त्यसपछि गएर दैनिक जीवनमा प्रयोग हुने कुराहरू, अनि त्यसपछि गएर नेपालीमा पठन पाठन भएर।
2 दिनसम्म सञ्चालन गरिने कार्यक्रममा शनिबार पनि विभिन्न सांस्कृतिक कार्यक्रम आयोजना गरिने जनाइएको छ। काठमाडौँमा अवस्थित युरो स्टार मन्टेश्वरी स्कुल तथा चाइल्ड केयर सेन्टरले आफ्नो 5औं वार्षिक उत्सव तथा पुरस्कार वितरण कार्यक्रम आयोजना गरेको छ। शुक्रबार राष्ट्रिय नाचघरमा आयोजना गरिएको कार्यक्रममा विद्यार्थीहरूले विभिन्न नृत्य, संगीत तथा कलाहरू प्रस्तुत गरेका थिए। भव्य समारोहसहित आयोजना गरिएको उक्त कार्यक्रममा मन्टेश्वरीले बालबालिकाहरूको स्याहार सुसार, खानपानदेखि लिएर अतिरिक्त सिकाइका कुराहरूमा ज्ञानहरू दिँदै अगाडि बढेको मन्टेश्वरीका फाउन्डर प्रिन्सिपल दिपा पाण्डेले बताउनुभयो।
गर्ने सिकाइको कुराहरू सबै घरको जस्तै वातावरणमा। हाम्रो टिचरहरू टिचर होइन, आमा हो। म पनि प्रिन्सिपल होइन, बच्चाको आमा हो। मेरो टोटल गरेर अहिले जति पनि बच्चाहरू हुनुहुन्छ उहाँ सबैजनाको आमा हो। अरू आमाहरू एकजना दुईजनाको आमा हुनुहुन्छ होला, म चाहिँ सबैजनाको आमा हो। आफ्नै सन्तान बनाएर उहाँहरूलाई मायालु इन्भाइरोमेन्ट।
बालबालिकाहरूको सर्वाङ्गीण विकासका लागि मन्टेश्वरीले खेलको माध्यमबाट शिक्षण सिकाई प्रदान गर्दै आइरहेको छ। लामो समयदेखि वितरणमा ढिलाइ भइरहेको स्मार्ट लाइसेन्स यातायात व्यवस्था कार्यालय धनगढीमा धमाधम वितरण हुन थालेको छ। यातायात व्यवस्था विभागमै कार्ड छपाई सुरु भएसँगै सेवाग्राहीले धमाधम स्मार्ट लाइसेन्स पाइरहेका हुन्। यातायात व्यवस्था कार्यालय धनगढीले मात्रै हालसम्म 25,000 स्मार्ट लाइसेन्स वितरण गरिसकेको छ। एक रिपोर्ट।
यातायात व्यवस्था विभागले 2074 सालदेखि लाइसेन्सको स्मार्ट कार्ड वितरण गर्न सुरु गर्यो। कागजी लाइसेन्स हटाएर नयाँ व्यवस्था सुरु भएसँगै स्मार्ट कार्डको लागि लाखौं सेवाग्राहीले आवेदन दिए। यातायात व्यवस्था कार्यालय धनगढीमा मात्रै 1 लाखको हाराहारीमा आवेदन परे, तर लाइसेन्सको माग र छपाईको सन्तुलन नमिल्दा सेवाग्राहीले आवेदन दिएको 2 वर्षसम्म पनि स्मार्ट लाइसेन्स पाउन सकेनन्। तर हाल धमाधम लाइसेन्स वितरण हुन थालेपछि सेवाग्राही हर्षित भएका छन्।
जो यातायात विभागले स्मार्ट सेवा उपलब्ध गरायो त्यसको लागि मैले लगभग 8 महिना पहिला नै यहाँ रिन्युअल गराउन दिएको थिएँ। आज मेरो यहाँ लाइसेन्स आएको छ भन्ने खबर पाएर।
कसरी खबर पाउनुभयो?
यहाँ हाम्रो साथीहरू आएको थियो, मेरो लोडकै साथीहरू आएको थियो, मैसँग काम गर्ने साथीहरू, हामीले लाइसेन्स लिइसक्यौँ तपाईँ लिनु भन्ने सूचना पाएर हामी यहाँ आएका हौँ।
यो अस्थायी रूपमा हामीलाई एउटा चिट दिएको थियो हो, त्यसले गर्दाखेरि हामी त्यो काम चलाउँदै आएको थियौँ। केही रूपमा अप्ठ्यारो त थियो पक्कै पनि हामीलाई, कतै अब त्यो पानीमा भिज्ने यताउति गर्ने खालको पनि र बाटोमा पनि कतै ट्राफिकले भेटायो भने हामीलाई अब यो यसलाई सुरक्षित राख्नु पऱ्यो भन्ने विभिन्न किसिमका समस्याहरू आइरहन्थ्यो। तर अहिले बल्ल यो लाइसेन्स आयो भन्ने हामी सुनिसकेपछि अब यो कार्यालयमा पुग्यौँ, स्मार्टले गर्दाखेरि केही सजिलो होला भन्ने महसुस चाहिँ भएको छ।
यातायात व्यवस्था कार्यालय धनगढीमा मात्रै हाल विभागले 35,000 स्मार्ट लाइसेन्स वितरणका लागि पठाएको छ, जसमध्ये हालसम्म 25,000 बढी वितरण भइसकेका छन्। बाँकी आवेदनको आधारमा लाइसेन्स छपाईको काम भइरहेको यातायात व्यवस्था कार्यालय धनगढीले जनाएको छ।
वितरण चाहिँ जस म्याक्सिमम रूपमा भइरहेछ। अब बाहिर आउने कुरा भनेको चाहिँ अब गुनासो मात्र हो र जो यति हामीले पायौँ भनेर चाहिँ त्यो न्युज चाहिँ आउँदैन नि त, त्यसले गर्दा पनि बढी उ भयो। अहिले चाहिँ जो फास्ट भएको छ पहिलाभन्दा।
अब ढिलाइ नहोला?
अब हुँदैन, अब त स्पिड, मसिनको स्पिड पनि अब क्याचअप भइसक्यो, अब जस फास्ट नै हुन्छ। हजुर, हाम्रो हालसम्म आज मितिसम्म चाहिँ स्मार्ट लाइसेन्स चाहिँ 35,000को हाराहारीमा प्रिन्ट भएर विभागबाट आइसकेको छ।
आधुनिक प्रविधि, उत्कृष्ट गुणस्तर, नक्कली छाप्न नमिल्ने, आगोले नजल्ने, अक्षर नमेटिने सेवाग्राही मैत्री स्मार्ट लाइसेन्स सहयोगी हुने अपेक्षा गरिएको छ। टिभी टुडे समाचारका लागि सुदूरपश्चिम प्रसारण केन्द्र कैलालीबाट जीवन विष्टको रिपोर्ट।
अब आर्थिक समाचार। दार्चुलामा हुने कालोबजारी नियन्त्रणका लागि स्वयं स्थानीय उपभोक्ता सचेत हुन आवश्यक रहेको एक कार्यक्रमका सहभागीहरूले बताएका छन्। शुक्रबार आयोजना गरिएको कालोबजारी तथा कृत्रिम अभाव नियन्त्रण सम्बन्धी कार्यक्रममा बोल्ने अधिकांश व्यक्तिहरूले उक्त कुरामा जोड दिएका हुन्। दार्चुलामा भइरहने कालोबजारी रोक्न जिल्ला सदरमुकाममा मात्रै नभई जिल्लाका प्रत्येक विद्यालय र स्थानीय तहहरूले सबै वडा वडामा जनचेतना सम्बन्धीका गोष्ठीहरू सञ्चालन गरी सबै नागरिकलाई सचेत गराउनु आवश्यक रहेको जिल्ला समन्वय समितिका प्रमुख करवीर बहादुर कार्कीले बताउनुभयो।
आवश्यक छ, जनचेतना दिन आवश्यक छ। यस्ता जनचेतनाहरू उपभोक्ताहरू यतै सदरमुकाम मात्र नभएर गाउँघरतिर पनि गएर क्याम्पसमा हैन, माध्यमिक विद्यालयमा पढ्ने विद्यार्थीहरूलाई यसरी गाउँघरतिर पनि गएर स्थानीय सरकारहरूले पनि यस बारेमा
महाकाली नगरपालिकाका उपप्रमुख सोना बोहराले बाहिरबाट आउने सामग्रीहरूलाई नियन्त्रण गर्न स्थानीय सरकारलाई समस्या भएको कुरा बताउनु भएको छ।
यहाँ चाहिँ कुरा आयो, स्थानीय सरकारले चाहिँ ठिक हो तपाईँले भन्नुभएको छ, स्थानीय सरकार को अधिकार क्षेत्रभित्र रहेको वस्तु पनि त्यो चाहिँ कन्ट्रोल हुन सकेको छैन। म मान्छु त्यसमा चाहिँ हाम्रो अनुगमनको पार्ट त्यति चाहिँ भनौँ न अनुगमन जति हुनुपर्थ्यो, जति चाहिँ कन्ट्रोल हुनुपर्थ्यो।
कालोबजारी तथा कृत्रिम विषादीको प्रयोगलाई नियन्त्रण गर्ने उद्देश्यले जिल्लामा सचेतनामूलक गोष्ठीको आयोजना गरिएको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयका शाखा अधिकृत धर्मराज जोशीले जानकारी दिनुभयो। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आर्थिक वृद्धि र वित्तीय स्थायित्वलाई एकसाथ अगाडि बढाउनु पर्नेमा जोड दिनुभएको छ। नेपाल राष्ट्र ब्याङ्कले आयोजना गरेको तेस्रो अन्तर्राष्ट्रिय आर्थिक तथा वित्तीय सम्मेलनको उद्घाटन गर्दै अर्थमन्त्री खतिवड़ाले आर्थिक वृद्धिसँगै वित्तीय क्षेत्र स्थायित्वलाई एकसाथ लैजान लागि बताउनुभयो।
General. And some of their jobs are taken over by private companies, hire purchase kind of business. There are several entities which do petty banking transaction which are similar to those of the banking system. And there are shadow banking institutions, the systems which are conducting.
अर्थमन्त्री खतिवड़ाले आर्थिक वृद्धि र वित्तीय स्थायित्वलाई समान रूपमा अगाडि बढाउन चुनौती देखा परेको समेत बताउनु भएको छ। अब खेल समाचार। कपिलवस्तुको शुद्धोधन गाउँपालिकाले दोस्रो पालिका स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता आयोजना गरेको छ। राष्ट्रको लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद भन्ने नारासहित शुद्धोधन गाउँपालिका र जिल्ला खेलकुद विकास समिति कपिलवस्तुको आयोजनामा शुक्रबारबाट प्रतियोगिता सञ्चालन गरिएको हो। टिभी टुडे टेलिभिजनसँग कुराकानी गर्दै गाउँपालिकाका अध्यक्ष निसार अहमद खानले खेल क्षेत्रको विकास गर्नको लागि तथा गाउँपालिकाभित्र रहेका स्थानीय खेलाडीहरूको क्षमता पहिचान गरी राष्ट्रिय स्तरसम्म पुर्याउने उद्देश्यले प्रतियोगिता आयोजना गरिएको बताउनुभयो।
खेलाडीहरूलाई चाहिँ जिल्ला स्तरीयमा चाहिँ लगेर चाहिँ खेलाउने अनि मेरो सोच यो शुद्धोधन गाउँपालिकाको ट्यालेन्ट खेलाडीलाई अगाडि बढाउने अनि नेसनल स्तर अनि अन्तर्राष्ट्रिय नेसनल स्तरमा चाहिँ खेल्न लगाउने भन्ने हाम्रो मनसाय हो। वर्ष वर्षमा
3 दिनसम्म सञ्चालन हुने प्रतियोगितामा भलिबल, कबड्डी, एथलेटिक्स लगायतका खेलहरू समावेश गरिएको गाउँपालिकाले जनाएको छ। ललितपुरको महालक्ष्मी नगरपालिकामा फागुन 14 गतेबाट सुरु भएको नगरपालिका स्तरीय अन्तर्विद्यालय दोस्रो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता समापन भएको छ। प्रतियोगितामा नेपाल जनबसको स्कुलले प्रथम स्थान हासिल गर्न सफल भएको छ भने पवन प्रकृति स्कुल दोस्रो र तेस्रो स्थान गम्भीर समुद्र सेतु विद्यालयले हासिल गर्न सफल भएको छ। विद्यार्थीहरूलाई शैक्षिक विकासको साथसाथै अतिरिक्त क्रियाकलाप मार्फत क्षमता अभिवृद्धि गराउने उद्देश्यले प्रतियोगिता आयोजना गरिएको नगरपालिकाले जनाएको छ।
एक खेलकुद शिक्षकको व्यवस्थापन गर्ने र पढाइका अलावा विद्यार्थीहरूलाई अतिरिक्त क्रियाकलाप र विशेष गरेर खेलकुदमा पनि बढी जोड दिनका लागि चाहिँ अहिले यो कोष पनि स्थापना भएको थाहा भएको छ र यसले गर्दाखेरि विद्यार्थीमा चौतर्फी विकास हुने, यस शिक्षाको साथसाथै खेलकुदले चाहिँ शारीरिक, मानसिक, बौद्धिक सबै विकास गर्ने हुनाले।
3 दिनसम्म सञ्चालन भएको प्रतियोगितामा नगरपालिकाभित्रका 24 विद्यालयहरूको सहभागिता रहेको थियो। प्रतियोगितामा सफल हुने विद्यालय तथा विद्यार्थीहरूलाई शील्ड तथा प्रमाणपत्र प्रदान गरिएको थियो। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। खप्तड क्षेत्रको प्रचार प्रसारका लागि गठित खप्तड क्षेत्र पर्यटन विकास समिति 2 वर्षदेखि नेतृत्वविहीन, कामकाज ठप्प, भ्रमण वर्ष मनाइरहँदा पर्यटकीय स्थल नै ओझेलमा। बागलुङ स्थित बलेवा विमानस्थल 12 महिना सञ्चालनमा ल्याउने तयारी। दाहोद मार्ग कालोपत्रेको काममा तीव्रता। 2077 फागुनसम्ममा कालोपत्रे गरिसक्ने लक्ष्य। सप्तरीमा इस्लामिक धार्मिक सम्मेलन इस्तिमाबाट निस्किएको फोहोर मैला चाहिँ व्यवस्थित हुन सकेन। आसपासको वातावरण दुर्गन्धित तथा स्थानीयलाई बसोबास गर्नै मुस्किल। यातायात व्यवस्था कार्यालय धनगढीबाट स्मार्ट लाइसेन्स वितरण कार्य सुरु। लामो समयदेखि रोकिएको स्मार्ट कार्ड वितरण खुला भएसँगै लाखौं सेवाग्राहीको आवेदन। र आर्थिक वृद्धिसँगै वित्तीय स्थायित्वलाई एकसाथ अगाडि बढाउनु पर्नेमा अर्थमन्त्री डाक्टर खतिवड़ाको जोड। नेपालको आर्थिक वृद्धि दर सकारात्मक गतिमा अघि बढेको दावी। हामीलाई TV today Nepal apps download गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास, निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथमा राजेन्द्र भट्ट पनि बिदा चाहन्छु। नमस्कार।